खानपानको माध्यमबाट मानिसमा लाग्ने विभिन्न किसिमका घातक रोगहरूलाई निको पार्न सकिने कुरालाई विज्ञानले समेत मानिसकेको छ। मेटाबोलिक सिन्ड्रोम, मधुमेह, मोटोपन, क्यान्सर र मुटु सम्बन्धी अनेक समस्याहरूलाई न्यूनीकरण गर्नुको साथै निराकरणै गर्न सक्ने क्षमता खानपानमा छ। फलफुलमा पाइने पौष्टिक पदार्थहरू प्रोसायनिदिन, एन्थोसायनिन तथा फिलोनिक एसिडहरूले पशु प्राणीमा हुने रोगलाई निदान गर्न मद्दत गर्छ। फलफुल तथा तरकारीले शरीरलाई अत्यावश्यक पौष्टिक पदार्थहरू जस्तै खनिज, लवण, भिटामिन उपलब्ध गराउनुको अतिरिक्त फलफुलमा पाइने पोलिफिनल भन्ने तत्त्वका कारण दीर्घ रोगबाट बच्न सकिन्छ। यसउसले सकिन्छ भने दैनिक रूपमा केही न केही फलफुल सेवन गरिरहनुको अर्थ हुन्छ रोगबाट सुरक्षित हुनु। मोटोपनले दुःख पाएकाहरूका लागि त फलफुल ठुलै औषधि हो। एउटा कुरा चाहिँ ख्याल राख्नुपर्छ कि फलफुलमा रोगबाट बचाउन तथा पकाउनका लागि कुनै विषादी नहालेको हुनुपर्छ। गलत तरिकाले पकाइएका फलफुल छन् भने उल्टो रोग लाग्ने डर सदा भइरहन्छ। आजकल फलफुललाई किरा रोगबाट बचाउनको लागि मनपरी ढङ्गले कीटनाशक औषधि हाल्ने चलन छ, जुन स्वास्थ्यको लागि अति हानिकारक छ। फेरि हिजो आज असमयमा टिपेका फलफुलमा कार्बोनेट जस्ता स्वास्थ्यको लागि हानिकारक हुने रासायनिक हालेर पकाउने र लोभ लाग्दो तुलाउने गरिएको पनि नपाइने होइन। खास गरी यस्तो चलन कमजोर र फितलो सरकार भएका मुलुकहरूमा छन्, जहाँ ऐन कानुनको परिपालन न व्यापारीले गर्छन् न सरकारले परिपालन गराउन सकेको हुन्छ। तरकारीमा हाल्ने विभिन्न प्रकारका मसलाहरू दालचिनी, अदुवा, सुठो, ल्वाङ, बेसार, मरिच, जिरा, धनियाँ, पिप्ला, अलैँची आदिमा स्वास्थ्यको लागि हितकारी तत्त्वहरू प्रोसायनिदिन, एन्थोसायनिन तथा फिनोलिक एसिड पर्याप्त मात्रामा पाइन्छ। यी मसलाहरू स्वास्थ्यको लागि उपयोगी छन्, तापनि ठिक मात्रामा तिनको प्रयोग उपयोगी हुन्छ, अन्यथा ग्यास्ट्रिक गराउने, अमिलो पानी आउने, डकार आउने जस्ता लक्षण पनि देखिन सक्छ। ऐसेलु, भुइँकटहर, भुइँकाफल, अङ्गुर, केरा, मेवा, आँप, जुनार, मौसम, सुन्तला, मुन्तला, नासपाती, स्याउ, किवी, आलुबखडा, अनार आदि फलफुलहरूमा मानिसको शरीरका लागि उपयोगी हुने तत्त्वहरू प्रशस्त पाइन्छन्। यसैले यी मानिसका लागि गुणकारी एवं हितकारी फलफुलहरू हुन्। मानिसका लागि तैलीय पदार्थहरूको पनि जरुरी हुन्छ। ती वस्तुहरू दुध, दही, नौनी, घिउ, तेल तथा ड्राई फ्रुट्सहरूबाट पाउन सकिन्छ। मांसाहारीहरूले मासुबाट पनि केही मात्रामा प्राप्त गर्न सक्छन्। स्वास्थ्यको दृष्टिकोणले मासुकै कारण संसारमा अनेक किसिमका रोगहरू फैलिरहेकोले मासु खानुबाट बच्नुपर्छ। त्यसको विकल्पमा अनेक खाद्य वस्तुहरू भएकाले अप्राकृतिक मासु खानुभन्दा सन्तुलित रूपमा प्राकृतिक खाद्यान्न, दुग्ध पदार्थ, फलफुल, सागसब्जीहरू स्वास्थ्यको लागि अति उपयोगी हुने कुरा शास्त्र एवं विज्ञान सम्मत छ। मानिसको लागि मासु अप्राकृतिक खानेकुरा हो, किनभने प्राकृतिक रूपले मानिस मांसाहारी प्राणी हुँदै होइन, जसको बनोट, पाचन क्रिया, नङ, स्वभाव आदि गुणहरू मांसाहारी जीवसँग पटक्कै मिल्दैन। मानिसको स्वास्थ्यलाई तन्दुरुस्त पारिराख्नका लागि तैलीय पदार्थको साथै कन्जुगेटेड लिनोलेनिक एसिड तथा ओमेगा 3 को पनि जरुरी पर्छ। माथि नै भनिसकियो कि तैलीय पदार्थहरू उग्राउने जातका पशुहरूबाट प्राप्त हुने दुध र दुग्धजन्य पदार्थबाट प्राप्त हुन्छ। दोस्रो प्रकारको चाहिँ दाँते ओखर, हाडे ओखर, कागजी ओखर, आलसको तेल, काजु, पेस्ता, कागजी बदाम आदिबाट प्राप्त हुन सक्छ। दुध र दुग्धजन्य पदार्थहरूमा पनि चरीचरनमा गएर घाँस खाने, राम्ररी हिन्डुल गर्न पाएका, गोठमा कैद नभएका गाई भैँसीको दुध बढी पौष्टिक हुन्छ। दुधमा गाईको दुधको तुलना आमाको दुध बाहेक अरू प्राणीका दुधसँग तुलनै गर्न सकिन्न। कन्जुगेटेड लिनोलेइक एसिड बढाउन गाईबस्तुलाई खुला चरीचरनमा चराउनु उपयोगी हुन्छ। बाँधेर बन्द गोठमा वा चर्न नपाउने वा नसक्ने गरी पालिएको छ भने दुध त आउँछ, तर त्यो मात्र व्हाइटनर हो, अर्थात् सेतो बनाउने तरल पदार्थ। चिया कफीलाई रङ्गाउन त काम लाग्ला, तर स्वास्थ्यको लागि आवश्यक पर्ने तत्त्व त्यसबाट प्राप्त गर्न सकिँदैन। व्यावसायिक रूपले हुलका हुल पालिएका गाईबस्तुहरूमा एक त स्याहार भने जस्तो नपुग्ने, प्राकृतिक रूपमा घाँसपात साग सब्जी दिन नसकिने अवस्था पनि हुन्छ। व्यावसायिक रूपले पालिएका गाईबस्तुहरूका दुधमा पौष्टिकताको अभाव हुने कारण पनि यही हो। आजकल गाईबस्तुलाई खुवाउने दानामा हाड एवं सिद्राहरू हालिने तथा ती कस्ता प्राणीका कुन अवस्थाका हुन् भन्ने थाहा नहुने एवं गाईवस्तु शाकाहारी प्राणी भएकोले हाड तथा सिद्रालो तिनको लागि अप्राकृतिक आहार हो। अप्राकृतिक खानाको असर शरीरमा नराम्रोसँग परिरहेको हुन्छ भन्ने कुरालाई विभिन्न वैज्ञानिक अध्ययनहरूले देखाएका छन्। दुध बढी आओस् भन्नका लागि अनेक प्रकारका एन्टिबायोटिक लगाइने एवं अप्राकृतिक हर्मोनहरू दिइने प्रचलनले गर्दा दुधमा चाहिने पौष्टिकताको ह्रास भइरहेको हुन्छ। कन्जुगेटेड लिनोलेइक एसिड एक प्रकारको चिल्लो पदार्थ भएको हुनाले दुधबाट सिधै नौनी निकाल्दा सो पनि नौनीसँगै जाने हुनाले नौनी निकालेको दुधमा त्यसको अभाव स्वतःसिद्ध छ। स्वास्थ्यको लागि दुध पिउने हो भने नौनी ननिकालेको दुध स्वास्थ्यवर्धक हुन्छ भने कसैलाई प्रोटिनको मात्रा कम गर्नुपर्ने अवस्था चाहिँ नौनी झुकेको दुध उपयुक्त हुन्छ। दुधकै कुरा गर्दा विचार गर्नुपर्ने कुरा के छ भने प्रथमत गाईवस्तुको दुधको पहिलो अधिकारी उसको सन्तान रूपका बाछा बाछीहरू हुन्। बाछा बाछी वा पाडापाडी वा पाठापाठीलाई प्राकृतिक रूपले आमाको कल्चौँडोमा कमसेकम 2 थुन दिइसकेर बचेको दुध दुहुनलाई मात्र मानिसलाई अधिकार छ। बाछा बाछीले पगारेर कुनै हर्मोनको प्रयोग नगरी प्राप्त दुध मात्र मानिसको लागि उपयुक्त आहार हुन सक्छ, अन्यथा त्यो स्वास्थ्यको लागि प्रतिकूल हुन सक्छ। यस दृष्टिकोणले आजसम्म वैज्ञानिकहरूको ध्यान पुग्न सकेको छैन, तर यो अनुसन्धानको विषय बन्नु जरुरी छ। पिटेर, खुट्टा बाँधेर, हार्मोन वा अन्य किसिमका एन्टिबायोटिक दिएर निकालिएको दुध खानुबाट बच्नु राम्रो हुन्छ। युरोप, अमेरिका लगायतका पश्चिमी मुलुकहरूमा बाछा बाछीलाई माउको कल्चौँडोमा मुखै पर्न नदिइकन सम्पूर्ण दुध मेसिनबाट निथार पथार पार्ने र कतिपय अवस्थामा रगतै समेत कल्चौँडोबाट आउने हुन्छ। बाछा बाछीलाई पछि बाल्टिनमा दुध पिलाउने चलन भएकोले बेलायतको भ्रमणमा गएताका ती सबै अप्राकृतिक कुरा थाहा पाएका महात्मा गान्धीले त्यहाँ दुध ग्रहण गरेनन्। विश्वव्यापी रूपमा भेगन अभियान, शाकाहारी अभियानमा लाग्नेहरूले पनि दुधको न्युमा दुध दिने प्राणीलाई अनेक प्रकारको शास्ति दिने वा व्यापारको लागि जे पनि गर्न सक्ने हुनाले पशु प्राणीहरूमा क्रूरता नबढोस् भनेर दुध र दुग्धजन्य कुनै पदार्थको पनि सेवन गर्दैनन्, ग्रहण गर्दैनन्। नेपाल, भारत लगायत केही अन्य मुलुकहरूका कहीँ कहीँ गाउँघरमा बाछी वा पाडी पायो भने त्यसलाई राम्ररी हुर्कन दिने, नत्र आम्दानी घट्छ भनेर नुन बढी खुवाएर हुन्छ कि मुखमा झुम्रो कोचिदिएर हुन्छ, बहर वा पाडोलाई अकालमा क्रूरतापूर्वक मृत्युवरण गराउन बाध्य पार्छन्। यसो गर्नु पाप कर्मलाई जानी जानी निम्ताउनु हो। यो मानवताको लागि सुहाउने कुरा कदापि होइन। यसरी प्राप्त गरिएको दुध पनि प्राकृतिक दुध होइन। यसले शरीरलाई फाइदा गर्दै गर्दैन। नेपालका हिन्दू धर्मावलम्बीहरूमा बाछा बाछी विहीन गाईको दुध धार्मिक कार्यहरूमा चढाउनु पनि शास्त्रले निषेध गरेको छ। यसको उद्देश्य हो गाई वस्तुले माया स्नेह पाउन् र त्यसप्रति क्रूरता नअपनाउन् भन्ने हो। पानी मानिसको लागि सर्वौषधि भनिदिए हुन्छ। जसले पानी बिहानदेखि बेलुकासम्म समय समयमा सजग भई पिउँछ त्यस्तो व्यक्तिसँग रोग पनि डराउँछ। जसले पानी दिनको 2-4 लिटर पिउँछ त्यस्तो व्यक्तिलाई चुरोट, रक्सी, खैनी, पानपरागको लत लाग्दैन। यदि छ भने पनि पानीको मात्रा बढाएर त्यस्ता कुलतबाट बच्न सकिन्छ। मानिसको शरीरमा करिब पानीको मात्रा 70-80% हुन्छ। पानी पिएमा नै पिसाबको निकास राम्ररी हुने, कब्जियत नहुने, रक्त प्रवाह राम्ररी हुन गई अङ्ग प्रत्यङ्ग आफ्नो काममा व्यस्त रहन गई किडनी, मुटु आदिलाई चाहिने तरल पदार्थको मात्रा सन्तुलित हुन पुग्छ। शरीरलाई अनावश्यक बाहिरी वस्तुहरू पसिना, पिसाब र दिशाको माध्यमबाट बाहिर निष्कासित हुने हुन्। पानीले तिनलाई निष्कासित गर्न सघाउ पुर्याउँछ। यसैले पानी मानिसको लागि मात्रै नभई हरेक प्राणीको लागि जीवनदायिनी छ। सफा, सुग्घर, रासायनिक पदार्थ, फलाम, आर्सेनिक नमिसिएको स्वच्छ पानी स्वास्थ्यको लागि उपयोगी हुन्छ। मानिसको जीवनमा खानपानको अत्यधिक महत्त्व छ। सात्विक प्रकारको खाना खायौँ भने मन, वचन, कर्म पनि त्यस्तै किसिमले सात्विक बन्छ। राजसिक खाना जहाँ अमिलो, पिरो, नुनिलो, चिल्लो, अर्काको प्राण हरेर बनाएको खाना खाइयो भने जीवन पनि त्यस्तै किसिमले खाउँ पिउँ मोज गरौँ भन्ने प्रकारले ढलिँदै जान्छ। अन्तत्वगत्वा त्यस्तो चिज बिना भान्सामा पस्नु पनि मन नलाग्ने हुन्छ। तामसी आहार, रक्सी, बियर आदिको के कुरा गर्नु? यसले छँदा खाँदाको सज्जन देखिने एकछिन अघिसम्म भलाद्मी सद्य देखिएको मानिसलाई बौलाहा र बेकममा तुलाइदिन्छ।
घरमा कचिङ्गल, साथीभाइ, नातागोता, इष्टमित्रबीच फाटो र झगडा गराउने मात्र होइन, अनेकौं रोगको कारक तत्त्व भएको मद्यपानले हिजो आज संसारलाई नै ग्रस्त तुलाइसक्यो। यसका उत्पादकहरू आँखा चिम्लेर यसको प्रचार प्रसारमा व्यस्त छन् भने संसारभरका सरकारहरूको राजस्व सङ्कलनको सजिलो उपाय भएकोले यसको नकारात्मक पक्षले स्थान पाउन सकेको छैन। उल्टो विश्वका राष्ट्र प्रमुख हुन् कि सरकार प्रमुख वा अन्तर्राष्ट्रिय भोजभतेर, जहाँ पनि यसको प्रवेश निषेध नभएकोले यसबाट हुने खराब पक्षलाई सुन्न कोही तयार नभए जस्तो लाग्छ। अरूले भन्नुभन्दा पनि आफूलाई कुन बाटोमा धकेलिरहेको हुन्छ त्यसलाई हेरेर यसको लतबाट बच्नु बुद्धिमानी हुन्छ। यसका लग्गुहरू अनेक प्रकारका रोग व्याधिबाट ग्रस्त छन्। यसको नकारात्मक पक्षलाई सम्झिने हो र आफूले पिउने पानीको मात्रा बढाउने हो भने यसको कुलतबाट मुक्त हुन सकिन्छ। मनमा दृढ शक्ति ल्याएर आजको दिनदेखि म पिउँदिनँ भन्ने हो र त्यसलाई कार्यरूपमा व्यवहारमा ल्याउने हो भने आफूले बसाएको बानीलाई छोड्न गाह्रो पर्दैन। सुरुमा गाह्रो जरुर हुन्छ, तर सजिलो पनि त्यत्तिकै छ दृढ निश्चय व्यक्तिहरूका लागि। मानिसको जीवन अमूल्य छ। जन्मेको सफल तुल्याउने हो भने के खान हुन्छ, के खान हुन्न, के गर्न हुन्छ, के गर्न हुन्न, कहाँ जानुहुन्छ, कहाँ जानुहुन्न आदि विषयलाई गम्भीरतापूर्वक लिएर राम्रो सफल मात्र होइन कि असल बन्ने, उदाहरण स्थापित गर्ने र आदर्श व्यक्ति बन्ने अवस्थालाई गुमाउनुहुन्न। हरेक मानिसमा दैवी गुण र आसुरी गुण छ। अहिले जताततै आसुरी गुणहरूको बढोत्तरी हुँदैछ। प्रत्येक व्यक्तिमा भएको दैवी गुणलाई उजागर गर्ने हो, सात्विक स्वभावलाई अँगाल्ने हो र असल जीवनयापन गर्ने मार्गमा प्रवृत्त हुने हो भने जीवनमा शान्ति, समृद्धि, समुन्नति यसरी वर्षन थाल्छ कि त्यसको अनुभव स्वयं यस मार्गमा लागेपछि स्वतः देख्न र प्राप्त गर्न सकिन्छ।